7 जनवरी घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनका 6 जनाको टोलीले घुमका सरकारी राशन दोकानमा स्थलगत निरीक्षण गरिएको अध्यक्ष सांगे डुक्पाले जनाएका छन्। विशेष यो नयाँ साल जनवरी महिनादेखि सरकारले राशन उपभोक्ताहरूलाई नयाँ स्केल लागू गरेको छ। यही विषय लिएर आजको निरीक्षण समय राशन दोकान साथै उपभोक्ताबाट जानकारी लिन गएको सहसचिव फुटाँसी भोटियाले बताएका छन्। अहिलेको नयाँ स्केल अनुसार विशेष पहिलेको पुरानो स्केलमा आटा 14 प्याकेट पाउँथ्यो भने तर अहिले यो आटाको स्केल 20 प्याकेट गरिएको छ। 1 देखि 3 राशन धारकलाई चामल 15 केजी, यसरी नै 4 देखि माथिको राशन धारकलाई 15 केजीमा थपेर 11 केजी ओजन बढी दिने, जति राशन धारक संख्या बढ्दै जान्छ उति नै 11 केजी ओजन बढ्ने छ भनेर सम्पूर्ण उपभोक्तालाई सचेत हुने अर्गनाइजेसनद्वारा आह्वान गरेका छन्।
अहिले यो 2026 देखि जनवरीदेखि चाहिँ 26 आज कति किलो पायो?
आजै थप्दैछ।
कति किलो दिनुहोस्?
14 होला, 14 भन्दैछ।
15 किलो। आँटा कति दिँदैछ?
आँटा
20 र 15 हो नि। हप्तामा कति दिन दिन्छ रासन? 26 दिनै हुन्छ। ए, ठिकै पाउँदैछ तपाईँहरूले रासन?
अब आज पो अब हेर्नुपर्छ, हामी लाइनमै छु।
हजुर। लाइनमा छ है?
हजुर।
कति कार्ड हो तपाईँको?
मेरो चारवटा हो। कतिवटा पाउनु पर्ने?
चारवटा हो भने चामल 26 किलो।
हजुर।
अब उहाँहरूले कति दिन्छ, 22, 24, उनीहरूसँग हामी मिटिङ कहिले बस्छौँ हो। आँटा 20 प्याकेट।
कति पाउनु? 20 प्याकेट।
20 प्याकेटमा अब 18 उहाँले दिन्छ अरे, 18 जस्तो हो।
हजुर।
ल, त्यसो भए। नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनका 6 जना प्रतिनिधि टोली लिएर यस साल 2026 को यो सरकारी रासनको एउटा स्केल बढेको थियो। यसमा आज हामीले घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनका टोलीले घुम क्षेत्रमा भएका एमआर सप रासन दोकानहरूमा स्थलगत भ्रमण गऱ्यौँ र यसपालि चाहिँ अब रासनमा चाहिँ के बढेको छ भने विशेष आँटा 20 प्याकेट चाहिँ छ र जस 1 काठ, 2 काठ, 3 काठ हुनेसम्ममा चामल चाहिँ 15 केजी, जब 4 भएपछि चाहिँ प्लस 11 थपेपछि चाहिँ र आँटा चाहिँ 20 प्याकेटै पाउनुपर्ने। त्यो पाएकै रासन दोकानदारहरूले, एमआर सपहरू जो अहिले दोकानदारहरूले त्यो दिएको छ कि छ भने छ या छैन, त्यस विषयमा हामीले आज स्थलगत भ्रमण गर्दाखेरि र के देख्यौँ भने कतिले अलिकति त्यस्तो स्केललाई फलो नगरेको जस्तो चाहिँ देख्यौँ। किनभने कतिले चाहिँ अब 20 प्याकेटमा 20 प्याकेटै दिएको पनि देख्यौँ, कतिले 3 काठमा 15 किलो चामल हामी गएर जब भिजिट गर्दा चाहिँ पक्का कतिजना उपभोक्ताहरूलाई त्यो 20 प्याकेटै दियो चामल, आँटा 15 किलो 3 काठलाई चामल दिएको पनि देख्यौँ। तर कोही रासन थपेर बाहिर जाँदै गरेकोहरूले चाहिँ गुनासो पोख्नु भयो कि हामीले कम्ती पायौँ। जस्तै 12 काठ हुनेले आँटा 20 केजी 20 प्याकेट तर पायो, त्यो ठिकै छ, तर चामलको स्केल अलिक कम्ती पाएको देख्यौँ। र यसर्थ हामीले सरकारबाट दिएको यो रासन, सरकारले अब यो उपभोक्तालाई दिएको रासन चाहिँ हाम्रो यहाँ दोकानदारहरूलाई, एमआर सपहरूलाई हामी घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एउटै निवेदन गर्न चाहन्छौँ कि तपाईँले ठिक स्केलमा दिनुहोस्, तपाईँ पनि नमरोस् र उपभोक्ता पनि नमरोस्, होइन? अब 20 प्याकेटमा कसैले 12 प्याकेट पनि दिँदैछ, 8 प्याकेट उहाँहरूले राख्नु हुँदैछ, तर कतिले 20 प्याकेटमा 18 प्याकेट दिँदैछ, 2 प्याकेट राख्दैछ। त्यसमा हाम्रोबाट केही आपत्ति छैन। जस्तै भयो 3 काठमा 15 किलो चामल, जो कसैको अब 4 काठ भएपछि 11 प्लस 26 किलो चामलमा कमसेकम दिनु पर्यो उहाँहरूले 24 किलो, 2 किलो राख, तर यहाँ 22 किलो, 21 किलो, 20 किलो मन परी देख्यौँ। र यसै विषय लिएर हामीले अब उहाँहरूसम्म यो जनाएका छौँ कि तपाईँले घुम क्षेत्रमा भएको, घुम जोरबङ्गलो क्षेत्रमा भएको एमआर सपहरूले छिट्टो एउटा मिटिङ राखेर यो नयाँ स्केलमा चाहिँ तपाईँलाई कति चामल दिनुपर्ने, कति आँटा दिनुपर्ने, यस विषयमा चाहिँ हामी पिपल्स अर्गनाइजेसनसँग मिटिङ राखेर चाहिँ यो पनि छिटोभन्दा छिटो एउटा समाधान गर्नुपर्छ। र सबै उपभोक्ताहरूले पनि हामी जनाउन चाहन्छौँ कि तपाईँले रासिन थापेर लानुहोस्, तपाईँले त्यो रासिन थापेर खानुहोस् या अन्य ठाउँमा बिक्री गर्नुहोस्, त्यो दोकानमै त्यो बिक्री गरेकोमा हामीले रासिन नथापेर पैसा लिइरहेको हामीले देख्यौँ। त्यस्तो हुनु हुँदैन। रासिन चाहिँ पहिला थाप्नु पर्यो आफूले। थापेपछि आज यो सरकारद्वारा यसरी हेर्नुहोस् त, सरकारद्वारा रासिन योपालि 20 प्याकेट फ्री, 20 प्याकेट आँटा दिइरहेको छ, चामल पनि दिइरहेको छ, अहिले दिइरहेको छ। यसो त अब एमआर सप दोकानमा हामीलाई स्केल पनि छ, डल्लै स्केल हामीलाई थाहा छ। यो स्केल गरेर आज हामीले अचानक 6 जनाको प्रतिनिधि टोलीले स्थलगत भ्रमण गरेको थियौँ र यसै विषयमा हामीले अस्ति गत हप्ता जनताको आवाजको प्रेसिडेन्ट पनि यहाँ घुममा आएर भिजिट गर्दाखेरि हाम्रो सहसचिवसम्म उहाँले नै एकदमै उहाँको सहयोगमा त्यो भिजिट गरेको गर्नुभयो। र आज चाहिँ हामीले घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले यो जनवरी महिनामा कस्तो स्केलमा चल्दो रहेछ है भनेर चाहिँ हामीले भिजिट गऱ्यौँ। तर कति जग्गा चाहिँ हामीले अहिले पनि रासिनको अनियमितता नै देख्यौँ। जनतालाई पनि थाहा छैन, विशेष गरेर एमआर सपलाई थाहा हुनुपर्ने, यति पाउँछ यति पाउँछ भनेर। र यसै विषय लिएर हाम्रा सहसचिवद्वारा पनि यो अहिले जुन चाहिँ त्यो रासिनको विषयमा उहाँले पनि यसो दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन गरिरहेको छु।
नमस्कार, म फुपरासी भोटिया, घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सहसचिव। र आज हामी यो नयाँ रासिन स्कुलको विषयमा हामी घुम क्षेत्रको जति पनि रासिन दोकानहरू छ उहाँका रासिन दोकानमा हामी एउटा स्थलगत निरीक्षण गरियो र यो निरीक्षणको क्रममा अघिबाटै हाम्रा यहाँ सभापतिज्यूले सबै कुरो जनाइदिनु भयो होइन स्केलको विषयमा। र अस्ति पनि अब जनताको आवाज रञ्जन गुरुङले एउटा फोन मार्फत हामी पिपल्स अर्गनाइजेसनलाई पनि अनुरोध गरेको थियो कि तपाईँहरूले पनि यस क्षेत्रमा अलिकति भिजिट गरेर रासिन दोकानको यो अनियमितताको विषयमा र नयाँ स्कुलको विषयमा अलिकति निरीक्षण गरिदिनु भनेर। र हामीले पनि त्यति बेला फर्स्ट रञ्जन गुरुङ प्रेसिडेन्ट जनताको आवाज आउँदाखेरि र हाम्रो कतिपय सहयोगीहरू नभएको कारणले गर्दा, व्यस्तताको कारणले गर्दाखेरि म स्वयं उहाँसँग गएँ र त्यति बेला चाहिँ यो रासिन अलिकति वितरण भएको थिएन र हामी र पनि रासिन दोकानतिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रै कुरा गर्नुभएको थियो त्यति बेला होइन, यो नयाँ स्केलको विषयमा हामी राम्रो दिन्छौँ भनेर भनेको थियो। तर आजदेखि हाम्रो यो घुम क्षेत्रको जति पनि रासिन दोकानमा चाहिँ रासिन वितरण भयो। वितरण हुँदाखेरि हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन पनि अचानक हामी यो स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ हामीले चाहिँ कतिपय ठाउँमा एकदमै जुन चाहिँ पहिला हामी घुम्दाखेरि भेटाएको थियौँ होइन, उहाँहरूले भनेको थियो कि हामी राम्रो दिन्छौँ भनेर, त्यो अनुसार चाहिँ हामीले चाहिँ पाएनौँ र हामीलाई पनि अलिकति यहाँनिर चित्त नबुझेको जस्तो भयो हामी अर्गनाइजेसनलाई पनि होइन। र हामी चाहिँ अब के भन्न चाहन्छौँ भने यो जति पनि हाम्रो घुम क्षेत्रको यो रासिन दोकानहरू छ होइन, उहाँहरूलाई चाहिँ हामी के निवेदन गर्दैछौँ भने पहिला पनि यो रासिन दोकान यो अनियमितताको कारणले गर्दाखेरि यो यस्तो नै अलिकति अहिले सोसियल मिडियाको टाइममा नाना थरीको कुराहरू पनि निस्केको थियो होइन। र हामीले तपाईँहरूसँग निरीक्षण गर्दाखेरि त्यति बेला पनि निरीक्षण गरेको थियौँ। निरीक्षण गर्दाखेरि त्यति बेला पनि हामीले अनियमितता, रासिनको अनियमितता कम्ती रासिन तपाईँहरूले दिँदैछ भनेर हामीले त्यति बेला पनि हामीले चाल पाएको थियौँ र तपाईँहरूसँग हामीले यसरी नै सौहार्दपूर्ण एउटा मिटिङ पनि राखेका थियौँ। तर त्यो मिटिङमा राम्रोसँग छलफल भएर एउटा अन्डरस्ट्यान्डिङमा आएर हामी तपाईँ र जनता माझ बसेर चाहिँ एउटा राम्रो स्केलमा तपाईँहरूलाई पनि के अरे नोक्सान नहुने र जनतालाई पनि नोक्सान नहुने त्यही पाराले एउटा अन्डरस्ट्यान्डिङमा आएर चाहिँ हामीले रासिनको वितरण र त्यो रासिन एकदमै राम्रो चलेको थियो र हालसम्म अहिले त्यो रासिन राम्रै चलेर त्यसमा कसैको केही गुनासो पनि थिएन, हाम्रो गुनासो पनि थिएन होइन, तपाईँहरूले पनि खुसीले नै त्यो बाँड्नु थियो। तर यो नयाँ स्केलले चाहिँ फेरि अब अलिकति झमेलामा परेको जस्तो हामी भान भयो होइन। त्यस कारणले गर्दा हामीले आज घुम्यौँ, हामी स्वयं 6 जनाको टोली घुम्दाखेरि चाहिँ अब हामीले एकदमै हामीलाई चित्त नबुझ्ने टाइपको पायौँ, किनभने त्यहाँ फिल्ड भिजिट गर्दाखेरि चाहिँ त्यहाँनिर कतिजना दोकानलाई त स्केल पनि थाहा नभएको जस्तो हामीलाई भान भयो क्या, स्केल पनि थाहा नभएको छ। र कतिजना हामी उपभोक्तालाई पनि सोध्यौँ, उपभोक्तालाई पनि सोध्यौँ र उहाँहरूले पर्ची दिँदैछ, त्यो पर्ची पनि राम्रोसँग नबुझ्ने खालको पर्ची पनि दिँदो रहेछ होइन। दिँदाखेरि चाहिँ त्यो स्केलै त्यहाँ मिलेन, कसैको पनि स्केलै मिलेन र हामीले त्यहाँ चित्त नबुझ्ने स्केल नै पायौँ, चित्त बुझ्ने स्केल चाहिँ पाएनौँ। चित्त नबुझ्ने स्केल नै नपाउँदाखेरि चाहिँ आज हामी यहाँ मिडियासम्म समक्ष छौँ र हामी तपाईँलाई पनि यो रासिन जति पनि हाम्रो घुम क्षेत्रको रासिन दोकानको अनरहरू छ उहाँलाई हामीले अहिले दोकान दोकान घुमेर पनि भन्यौँ र तपाईँलाई फेरि पनि हामी भन्छौँ, पहिलाको जस्तै हामी एउटा सौहार्दपूर्ण एउटा मिटिङ सभा बसेर यो रासिनको स्केलको विषयमा चाहिँ कति दिने, तपाईँले पनि कति दिने, हाम्रो तर्फबाट पनि कति जनतालाई दिने, त्यो एउटा मिटिङ बसेर चाहिँ यो एउटा छलफल भएर चाहिँ यसलाई चाहिँ सर्ट आउट गरेर चाहिँ यसलाई चाहिँ के अरे एकदम पर्मानेन्टली सल्भ गर्ने हाम्रो घुम जोरबङ्गलो अर्गनाइजेसनको एउटा सोच भएर चाहिँ र तपाईँहरूले चाहिँ झट्टै नै यो रासिन दोकान जति छ घुमको हाम्रो चाहिँ तपाईँहरूले चाहिँ एउटा मिटिङ चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ हामीसँग चाहिँ तपाईँले चाहिँ राखिदिनुहोस् भन्ने चाहिँ हामी घुम जोरबङ्गलो अर्गनाइजेसन तपाईँहरूसँग नम्र निवेदन गर्दछौँ। धन्यवाद।
यसरी हेर्नुहोस्, आज यो रासिनको विषयमा पनि रासिन बहुत सरकारले रासिन हामीलाई फ्री निःशुल्क रूपमा दिइरहेको छ र कति ठाउँमा हामीले देख्यौँ पनि। आज यो उहाँले भन्नुभएको जस्तो जनतालाई पनि थाहा छैन, रासिन एमआर सपलाई पनि कतिवटा कुरो थाहा नभए पुरानै स्केलमा रासिन बाँडिरहेको छ र नयाँ स्केल सुरु भयो। यसो त 2026 लागिसकेको छ, जनवरीदेखि नयाँ स्केल सुरु भइसकेको छ। अब हामी चाँडै नेक्स्ट हप्ता हामी जोरबङ्गलो क्षेत्रमा पनि हामी भिजिट गर्नेछौँ। यसो त सम्पूर्ण साधारण उपभोक्ताहरू पनि एकदमै सचेत भएर तपाईँहरूले पनि आफ्नो रासिन थाप्नुहोस्। थापेर तपाईँले जे गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, जे गर्नुहुन्छ गर्नुहोस्, सरकारले दिएको सहुलियत चाहिँ तपाईँले लिनुहोस् भन्दै यो 2026 अहिले नयाँ साल लागिरहेको छ। यसर्थ नयाँ सालको यो सबैलाई फेरि फेरि हामी एकदमै शुभकामना दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।